राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहको पछिल्लो भनाइमा आज म केन्द्रित हुनेछु। निकै गम्भीर र सनसनीपूर्ण खुलासा उहाँले गर्नुभएछ। नेपाली सेनाको भूमिका र संसदको औचित्यताबारे उहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। आज म यिनै विषयहरूमा केन्द्रित हुनेछु। सांसद अमरेश कुमार सिंह मधेसबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहको कुरा गर्दै गर्दाखेरि अमरेश कुमार सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न अघि पनि उहाँले कैयौँ कुराहरू, जस्तै प्रधानमन्त्री बालेनको बारेमा जब उहाँ मेयर हुनुहुन्थ्यो उहाँले चाहिँ विश्लेषण गर्नुभएका अथवा भविष्यवाणी गर्नुभएका कैयौँ कुरा मिलेका छन्। उहाँले त्यतिखेर पनि भन्नुभएको थियो चाहिँ नेपालमा अब यी पुराना दल, परम्परागत दल कुनै काम लाग्दैन र यस्तो एउटा शक्तिको उदय हुन्छ जुन शक्तिलाई युवाहरूले नेतृत्व गर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो वास्तवमा अहिले आएर पुरा भएको छ। त्यस्तै उहाँले कैयौँ विश्लेषणहरू गर्नुभएको छ, राजनीतिक विश्लेषण। उहाँको हरेक राजनीतिक विश्लेषण काहीँ न काहीँ मेल खान्छ र भेट खान्छ। अब उहाँले भर्खरै तपाईँको संसदमा एउटा डरलाग्दो कुरा गर्नुभयो, एउटा चाहिँ कुरा ओकल्नुभयो। त्यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ बजेट विनियोजन विधेयकको छलफल अथवा विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदै गर्दाखेरि अर्थमन्त्रीको उपस्थिति देखिएन पार्लियामेन्टमा। उहाँले सरकारलाई, बालेन सरकारलाई ठाडो चुनौती दिनुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि यदि संसदको मर्यादालाई अर्थात् संसदको चाहिँ सार्वभौमतालाई यदि स्वीकार नगर्ने हो भने किन प्रधानमन्त्री पद चाहियो? प्रधानमन्त्री पनि भत्काइदिए भयो, मन्त्री पदहरू भत्काइदिए भयो, यो कसैको काम छैन। सिंहदरबार भत्काइदिए भयो। उहाँले ठाडो सरकारलाई चुनौती दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकारलाई ठाडो चुनौती दिनुभएको छ। किनभने उहाँले भन्नुभएको छ कि मधेसको मतले आज राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आजको साइज छ, यो साइज वास्तवमा समानुपातिक र प्रत्यक्षमा जुन मत आएको छ मधेसबाट, त्यो मतको अपमान भयो भनेर उहाँले भन्नुभएको छ। उहाँ आजको मितिसम्ममा उहाँ पाँचौँचोटि चाहिँ संसदमा प्रवेश गर्नुभएको छ। पाँचौँचोटिमा उहाँले नदेखेको कुरो संसदमा देखियो, यो विडम्बना भयो। यसरी संसदलाई तपाईँको चाहिँ व्यवस्था गर्ने हो भने लोकतन्त्र कमजोर हुन्छ। लोकतन्त्र कमजोर हुनु भनेको भोलि गएर लोकतन्त्र नरहनु हो भनेर उहाँले भन्नुभएको छ। उहाँले अर्को एउटा टेलिभिजन अन्तर्वार्तामा पनि एउटा महत्त्वपूर्ण कुरो अथवा एउटा गम्भीर कुरा उठाउनु भएको छ। उहाँले भन्नुभएको छ एउटा महानगर होइन देश भनेको, उहाँले महानगर चलाउने टिमले देश चलाइराखेको छ जुन क्षमता र योग्यता राख्दैन उहाँले भन्नुभएको छ। र उक्त तपाईँको चाहिँ राष्ट्रिय टेलिभिजनमा उहाँले के भन्नुभएको छ भन्दाखेरि यो सहरमा धनीमनी बस्छन्, धनीमनी मात्रै देखिन्छ। मेयरले सम्भवतः त्यही धनीमनी अथवा सुख, यहाँको जुन सुख शैल देख्नुभयो, उहाँले गरिब देख्नु भएन। यहाँ चाहिँ नेपाल चाहिँ विविधताले भरिएको देश हो। यहाँ चाहिँ तपाईँको चाहिँ हिमाल, पहाड, तराई र विभिन्न तराईतिरका पनि तपाईँको चाहिँ गरिब, त्यहाँको चाहिँ दलित चाहिँ चमार, त्यहाँको चाहिँ तपाईँको चाहिँ विभिन्न दलित समुदायहरूको कुरा गरेर जसको चाहिँ आज शिक्षामा उनीहरूको पहुँच छैन, स्वास्थ्यमा पहुँच छैन। यी चिजहरू चाहिँ अब विनियोजित बजेटमा छलफलमा पनि यी चिजहरू आएन भनेर उहाँले राख्नु भएको छ। यी कुराहरू, यी चिजहरू साह्रै गम्भीर छन्, यो मनन योग्य छ। र उहाँले पटक पटक चाहिँ यो सँगै एउटा महत्त्वपूर्ण कुरो, साह्रै महत्त्वपूर्ण कुरो उहाँले के गर्नुभएको छ भन्दाखेरि सेनासँग जोडेर एउटा कुरा गर्नुभएको छ, नेपाली सेनासँग जोडेर। नेपाली सेना के का लागि? जसले उहाँले भन्नुभएको छ राजा वीरेन्द्रको परिवारलाई, वंशजलाई बचाउन सकेन। मैले अमरेश कुमार सिंहको भनाइलाई सापट लिएको छु, मेरो व्यक्तिगत भनाइ होइन। राजा र राज परिवारको खलकलाई, राजा वीरेन्द्रको खलकलाई, वंशजलाई बचाउन नसक्ने सुरक्षाकर्मी किन चाहियो? अथवा चाहिँ अहिले पछिल्लो समयमा भदौ 23 र 24 गतेको घटना, खास गरी 24 गतेको घटना जे जे घट्यो, म त्यो सबै चिजहरू भनिनँ। त्यस्ता तपाईँको चाहिँ सम्पदा सम्पत्ति बचाउन नसक्ने सुरक्षाकर्मी अथवा सेना किन चाहियो? अथवा तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अथवा पत्नी आरजू र चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई, भिआइपीलाई बचाउन नसक्ने सुरक्षाकर्मी किन चाहियो भनेर यसरी उहाँले प्रश्न गर्नुभएको छ। र त्यो सँगसँगै उहाँले अर्को साह्रै तपाईँको चाहिँ महत्त्वपूर्ण कुरो र साह्रै एउटा चाहिँ तपाईँको चाहिँ दक्षिण एसियाको राजनीति अवस्थासँग पनि उहाँले तुलना गर्नुभएको छ। र दक्षिण एसियामा खास गरेर उहाँले अब देश कतै पाकिस्तानको मोडलमा त जान खोजेको होइन, किनभने उहाँले भन्नुभएको छ पाकिस्तानको मोडल अथवा जहाँ संसदलाई सधैँ कमजोर बनाइयो, न्यायपालिकालाई कमजोर बनाइयो र कार्यपालिका सधैँ हाबी भयो, जसले त्यहाँ राजनीतिक अस्थिरता आजको मितिसम्म पनि छ। उहाँले अर्को महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भन्दाखेरि त्यो मैले फेरि जोडेँ सेनासँग। जतिखेर पाकिस्तानमा जुल्फिकर अली भुट्टोको शासन थियो, जुल्फिकर अली भुट्टोको शासनमा त्यहाँको सेना प्रमुख जियाउल हकले सत्ता पलट गरेका थिए, अर्थात् सेनाले कु गरेका थिए। यसले के सङ्केत गर्छ? यो साङ्केतिक रूपमा उहाँले कतै नेपालमा पनि भोलि चाहिँ यो अवस्था त आउँदैन भनेर उहाँले यदि संसदलाई कमजोर बनाएर, न्यायपालिकालाई कमजोर बनाएर चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ तपाईँको जुन चेक एन्ड ब्यालेन्स, एकले अर्कोलाई सन्तुलन गर्नुपर्ने हो, कार्यपालिकालाई तपाईँको चाहिँ व्यवस्थापिकालाई सन्तुलन गर्नुपर्ने हो, त्यसको अधिकारलाई सुनिश्चित यदि नगर्ने हो भने जुन ढङ्गको तपाईँको चाहिँ अभ्यासहरू सुरु भइसकेको छ तपाईँको चाहिँ संसदमा, प्रधानमन्त्री त तपाईँको चाहिँ अहिलेसम्ममा उहाँको चाहिँ एउटा शब्द पनि सुन्न पाइएको छैन। उहाँले अब एक प्रकारको अकाउन्टेबिलिटीको जुन उहाँले चाहिँ कुरा उठाउनु भएको छ, यो त मैले पनि पटक पटक उठाएको कुरा हो। अब यो उठ्न थालिसकेको छ विभिन्न राजनीतिक विश्लेषकदेखि लिएर चाहिँ यो चाहिँ तपाईँको चाहिँ राजनीतिलाई जान्ने बुझ्नेहरूले चिजहरू उठाइसक्नु भएको छ। त्यसो भएले यो चिजमा चाहिँ जसरी उहाँले चाहिँ एउटा पाकिस्तानसँग जोड्नुभयो, तपाईँको चाहिँ जसरी तपाईँको चाहिँ त्यहाँको सेना प्रमुखले उहाँलाई तपाईँको चाहिँ प्रधान जुल्फिकर अली भुट्टोले जेल हाले, पछि त्यहाँको एकले अर्को हत्या गर्ने, फेरि पछि उनको हत्या तपाईँको चाहिँ पछि फेरि त्यसरी षड्यन्त्र गरेर फेरि त्यहाँ डेमोक्रेसी ल्याउने प्रयास भयो, फेरि सेनाले तपाईँको चाहिँ शक्ति लिने, फेरि तपाईँको चाहिँ जनताबाट निर्वाचित तपाईँको चाहिँ प्रधानमन्त्री बन्ने, यसरी तपाईँको त्यो रोल क्रम आजको मितिसम्म चलिरहेको छ। त्यहाँ अझै आजको मितिसम्म पनि पाकिस्तान राजनीति अस्थिर छ। त्यस्तै अर्को तपाईँको चाहिँ लामो समय शेख हसिनाले बङ्गलादेशमा पनि त्यसरी नै संसदलाई कमजोर बनाएर, न्यायपालिकालाई कमजोर बनाएर लामो समय शासन सत्ता चलायो र अन्तिममा आफै लखेटिनु पर्यो। त्यसरी नै तपाईँको अर्को श्रीलङ्का पनि हामीले उदाहरण जोड्न सक्छौँ। कुमारतुङ्गा परिवारले लामो समयसम्म चाहिँ यो शासन चलायो त्यहाँ पनि, जहाँ तपाईँ त्यसरी नै तपाईँको जुन ढङ्गले चाहिँ संसदलाई अथवा त्यहाँको चाहिँ न्यायपालिका कमजोर बनाएर लामो समय चाहिँ तपाईँको त्यहाँ कार्यपालिका हाबी भयो, जसले त्यहाँको राजनीतिक अस्थिरता पछि आर्थिक मन्दी कारणले गर्दाखेरि आफै चाहिँ शासन सत्ताबाट हट्नु पर्यो अथवा त्यो अवस्थाहरू देखा पर्यो त्यहाँ। अब यो सबै चिजहरूबाट, यो सबै तपाईँको राजनीतिक परिदृश्यहरूबाट अब हामीले सिक्ने के त? अब जुन ढङ्गले तपाईँको चाहिँ सरकार चलिरहेको छ, जुन ढङ्गले सरकार चल्न खोजिरहेको छ, अब निश्चित रूपमा अमरेश कुमारले देखाउन खोजेको सङ्केत निश्चित रूपमा तपाईँ हामीले मनन गर्न जरुरी छ। र अब अमरेश कुमारले भने जस्तै खतरा आइसकेको हो त हाम्रो डेमोक्रेसीमा। अब अर्को भिडियोमा फेरि राजनीति विश्लेषण गर्नेछ, अझै नजिकबाट जुन चाहिँ देश र विदेशको पनि अझ राजनीतिक विश्लेषणहरू आउनेछ, यो विषयमा अझै हामी जानेछौँ, यसको गहिराइसम्म पुगेर विश्लेषण गर्नेछौँ। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।